धर्म अफिम रे। आजकल अधिकांश मानिसहरूको धर्म सम्बन्धी धारणा भनेको धर्म भनेको अफिम हो, अफिम हो, होइन त? यदि धर्म अफिम हो भने अधर्म चाहिँ के हो? अमृत। ल ठिक छ, धर्म अफिम, ल मान्यौँ एकछिनलाई धर्म अफिम, ठिक छ। ल अधर्म के हो त? अधर्म अमृत। धर्म र अधर्म भनेको एउटा सिक्काका दुई पाटाहरू, कि त धर्म रहन्छ कि त अधर्म, त्यहाँ बिचको कुनै पनि हुँदैन। धर्म र अधर्मको सम्बन्ध भनेको कि त धर्म हुन्छ कि त अधर्म। एउटा सिक्कालाई माथि आकाशतिर फालिदिउँ, जब त्यो जमिनमा खस्छ त्यसपछि कि त हेड हुन्छ कि त टेल हुन्छ, बिचमा हुँदैन। के हुन्छ बिचमा? सिक्का यसरी बिचमा बस्छ? बस्दैन, एउटा हुन्छ। त वर्तमान समयमा यदि धर्मलाई तिरस्कार गरिन्छ भनेदेखि अधर्मलाई स्वीकार गरिएको छ, हो कि होइन? एउटा कुरा, किनभने सिक्काका दुई पाटाहरू भनेपछि त एउटा कुरा एक्सेप्ट हुनु पर्यो, एउटा कुरा रिजेक्ट हुनु पर्यो। त यदि धर्म त अब अफिम भनेर रिजेक्ट भयो भनेपछि अधर्म अमृत भनेर स्वीकृत छ, हो कि होइन? यो कुरा सामान्य सत्य हो। एउटा चिज रहन सक्छ, कि त धर्म कि त अधर्म, बिचमा रहन सक्दैन। त जहाँ अधर्म छ त्यहाँ कसरी सुख शान्तिको हामी अपेक्षा गर्न सक्दछौँ? कदापि सुख शान्तिको अपेक्षा गर्न सक्दैनौँ। अब यहाँ धर्म भन्ने बित्तिकै महानुभावको मनमा लाग्न सक्छ हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, जैन आदि धर्म। होइन होइन, यो भनेको समाज धर्म हो। यो भनेको समाज धर्म हो, यो पनि धर्म हो, तर यो सामाजिक धर्म हो। यथार्थमा हाम्रो सनातन धर्मले धर्मको परिभाषालाई बृहत रूपमा व्यक्त गरेको छ। के हो धर्मको परिभाषा सनातन धर्म अनुसार? धारयति इति धर्म। धारयति इति धर्म अर्थात् कुनै पनि वस्तु वा कुनै पनि व्यक्तित्वको जुन धारण गर्ने शक्ति छ त्यसैलाई धर्म भनिन्छ। अर्थात् कुनै पनि वस्तु वा कुनै पनि व्यक्तिको गुणलाई धर्म भनिन्छ। जस्तै चिनी, चिनीको धर्म के हो? चिनीको धर्म भनेको गुलियोपन। यदि चिनीले गुलियोपना दिएन भनेदेखि त्यो चिनीले अधर्म गरिरहेको छ। यसको मतलब उसले आफ्नो गुण देखाइरहेको छैन, उसले आफ्नो गुण विरुद्ध प्रदर्शन गरिरहेको छ। नुनको धर्म के हो? नुनिलो हुनु। वास्तवमा धर्मको परिभाषा बडा सरल छ बुझ्नलाई, तर अहिले मानिसहरूले धर्मलाई बडा राजनीतिक तरिकाले बुझ्न खोज्छन्। त्यही भएर मानिसहरू कहाँ पुगेका छन्, कहाँ पुगेका छन्। त हाम्रो सनातन धर्ममा स्पष्ट रूपले बताइयो, हरेक चिजको आफ्नो क्वालिटी हुन्छ, त्यसैलाई धर्म। अब देशको धर्म एउटा, समाजको धर्म एउटा, अनि त्यसै गरी हरेक वस्तुको धर्म एउटा। एसिडको धर्म के हो? पोल्ने। बेसको धर्म के हो? तितो हुने। हरेक चिजको धर्म छ र धर्मलाई कहिले पनि त्यो वस्तुबाट अलग गर्न सकिन्न। त्यसै गरी आत्माको धर्म के हो? आत्माको धर्म परमात्मालाई प्रेम गर्नु, परमात्माको हुनु। यस्तो कुनै चिज देखाउनुहोस् जसबाट धर्म अलग गर्न सकियोस्। धर्म भनेको गुण। तर प्रिय भक्त भागवत, अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि धर्म रहित बन्नु भनेको अधर्मयुक्त बन्नु हो, अधर्मयुक्त बन्नु भनेको धर्मरहित बन्नु हो। त यदि मनुष्यले आफ्नो मनुष्यको धर्मलाई जब तिरस्कार गर्दछ, उपेक्षा गर्दछ, तब त्यो मनुष्यले आफ्नो धर्म छोड्दछ। अब मनुष्यको धर्म के हो? अघि नै हामीले चर्चा गरिसक्यौँ, धर्म भनेको कुनै पनि व्यक्ति वा वस्तुको स्वाभाविक गुण। अब मनुष्यको धर्म के हो त? सनातन धर्ममा स्पष्ट बताइएको छ, धृतिः क्षेम दमो आस्तेयं शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम अक्रोधो दशकम धर्म लक्षणम। ल, बडा सुन्दर परिभाषा छ। यहाँ हिन्दू शब्द छ, यहाँ क्रिस्चियन शब्द छ, यहाँ यी विविध सामाजिक धर्मको चर्चा छ, छैन। यहाँ गुणको चर्चा गरिएको छ। के हो? धृति क्षेमा दमो आस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम अक्रोधो दशकम धर्म लक्षणम। तपाईँ जोसुकै हुनुहोस्, तपाईँ जुनसुकै सामाजिक परिवेशको हुनुहोस्, तर यदि यी 10 लक्षण तपाईँले देखाउन सक्नु भएन भनेदेखि तपाईँ धार्मिक मानिनुहुन्न। यसको मतलब तपाईँले आफ्नो मनुष्य धर्म विरुद्ध कर्म गरिरहनु भएको छ। त मनुष्यको 10 धर्म के के हो? 10 लक्षण। मनुष्य धर्मको पहिलो लक्षण हो धैर्य, दोस्रो लक्षण हो क्षमा, तेस्रो लक्षण हो दम, अर्थात् काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिमाथिको पुरा दमन, तेस्रो लक्षण। चौथो लक्षण हो आस्तेयम, चोरी नगर्नु। पाँचौं लक्षण हो शौचम, पवित्र रहनु, शुचि रहनु। छैठौं लक्षण हो इन्द्रिय निग्रह, यी आफ्ना चुलबुल चञ्चल इन्द्रियमाथि पूर्ण नियन्त्रण गर्नु। अनि सातौं लक्षण हो बुद्धि वा ज्ञान। आठौं लक्षण हो विद्या। नौौं लक्षण हो सत्य। दशौं लक्षण हो अक्रोध, अर्थात् क्रोध नगर्नु। दशकम धर्म लक्षणम। जब कुनै मनुष्य यी 10 लक्षणहरूद्वारा विभूषित हुन्छ तब उसलाई मनुष्य मानिन्छ, किनकि यी मानव धर्म हुन्। तर जबसम्म यदि मनुष्य यी 10 लक्षण धृति, क्षमा, दमो, आस्तेयम, शौचम, इन्द्रिय निग्रह, धीर्विद्या, सत्यम, अक्रोधो, दशकम धर्म लक्षणम, यी 10 लक्षणहरूबाट रहित हुन्छ, विभूषित हुँदैन भनेदेखि ऊ मनुष्यको लेभलमा हुँदैन भनिएको छ। He is not on the platform of human. ऊ कसको प्लेटफर्ममा हुन्छ भनियो? ऊ पशुको प्लेटफर्ममा हुन्छ। जसरी हामीले अघि नै उदाहरण दियो, यदि चिनीले गुलियोपना दिएन भनेदेखि ऊ चिनी मानिँदैन, किन भन्दा उसले आफ्नो स्वभाव त्यागेको छ। त्यसै गरी यदि मनुष्यले यी 10वटा लक्षण देखाउँदैन भनेदेखि ऊ मनुष्य मानिँदैन, ऊ स्टिल ऊ अझै पनि पशु नै छ। ठिक छ, उसले आफूलाई उन्नत गर्दै गर्दै धार्मिक लेभलमा ल्याउनेछ। हेर्नुहोस्, यो 10 लक्षण भनेको त्यति उच्चतम कुरा होइन। यो भनेको मनुष्यलाई पशु लेभलबाट मनुष्यको लेभलमा ल्याउने फर्स्ट स्टेप मात्रै हो। तर यो स्टेपमा आइसकेपछि अरू स्टेपहरू धेरै बाँकी छ। जसरी ट्र्याकभन्दा बाहिर दौडिरहेको ट्रेनलाई ट्र्याकमा लिएर आएको मात्रै हो। जबसम्म कोही मनुष्य यी 10 लक्षणले युक्त हुँदैनन् तबसम्म ऊ ट्र्याकमा आएको मानिँदैन, ऊ पशु नै मानिन्छ। He is in animal kingdom. त्यसैले त शास्त्रमा बताइयो, धर्मो हि तेषम अधिको विशेष धर्मेन हीन पशुभि समान। धर्मले नै मनुष्यलाई मनुष्य बनाउँदछ, धर्म बिना मनुष्य पशु बन्दछ। अब हामी आज विचार गरौँ कि हामी मनुष्यको लेभलमा छौँ वा पशुको लेभलमा छौँ। अनि पशुहरूको लेभलमा जहाँ पशुहरू छन् त्यहाँ कसरी सुख हुन्छ, शान्ति हुन्छ? जसरी एउटा हड्डीको टुक्रा कुकुरहरूको बिचमा लगेर फालिदिने हो भनेदेखि त्यहाँ शान्ति हुन्छ, त्यहाँ सुख हुन्छ। त संसारमा भइरहेको त्यही छ। कहाँ छ सुख, कहाँ छ शान्ति, कहाँ मनुष्यले मनुष्यको व्यवहार गरिरहेको छ? यद्यपि सबैजना भन्दछन् होइन होइन हामी मनुष्य बन्नुपर्छ, we have to be human, human राइट्सको पनि कुरा छ। तर जब संसारलाई हामी ह्युम्यानको लेभलमा छौँ कि छैनौँ यो त राम्रोसँग थाहा छैन भनेदेखि यो भनेको ह्युम्यानको लेभलमा आउने मात्र कुरो हो। यो फर्स्ट स्टेप अफ रिलिजन। यो कुनै हिन्दू, मुस्लिम, क्रिस्चियन भनेर छुट्याएको छैन, यो सबैको लागि हो। सनातन धर्म मिन्स सबैको लागि, universal religion, universal, it's universal. यो कुनै सेक्टेरियन होइन। सेक्टेरियनको मतलब यो फलानो धर्म तिलानो धर्म त्यो होइन। यो सेक्टेरियनवादले वास्तवमा सनातन धर्मको सिद्धान्तलाई नष्ट गरेको छ। बृहत छ, हरेक वस्तु हरेक चिजको स्वाभाविक गुण हुन्छ, त्यसैलाई धर्म भनिन्छ। र यदि जहाँ धर्म हुँदैन त्यहाँ निश्चित रूपले अधर्म हुन्छ। अधर्मको मतलब तिमी मनुष्य होइन, तिमी पशु समाजमा छौ। अनि अब हामी सजिलै यो कुराको विचार गर्न सक्छौँ, कसरी पशु समाजमा शान्ति र सुख हुन सक्छ? अरे जुन समाज पशुहरूको समाज छ कसरी सुख शान्ति हुन्छ? अरे छोडिदिउँ प्रेम धर्मको कुरा, छोडिदिउँ भगवत प्राप्तिको कुरा एकछिनलाई छोडिदिउँ, त्यो त धेरै परको कुरो। फर्स्टमा त कमसेकम आफ्नो लिगमा त आऊ, कमसेकम मनुष्य त बन, कमसेकम मनुष्य बन यार। गाडी यति बेला अफ रोड चलिरहेछ, अन रोड आऊ, हाइवेमा आऊ, त्यसपछि चलाऊ, बिस्तारै बिस्तारै अगाडि बढ्दै बढ्दै जानेछ।
त धर्म अफिम भनेपछि अधर्म अमृत, इजन्ट it clear? हेर्नुहोस्, भगवद् गीताको एक श्लोक मात्रै यी स्कुल कलेज युनिभर्सिटीमा इन्टिग्रेट गरियोस्, पुरै भगवद् गीतालाई पनि गरिरहनु आवश्यक छैन। त्यो एक श्लोक हो, काम एष क्रोध एष रजोगुण समुद्भव। म यो कुरा ती महानुभावहरूलाई भन्न चाहन्छु जसले धर्मलाई अफिम मान्नुहुन्छ, उहाँहरूले कृपया यो कुरालाई ध्यानपूर्वक सुनिदिनु होला। भगवद्गीताको एक श्लोक मात्रै, काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्यैन इह वैरिनम। श्रीकृष्ण भगवानद्वारा भनिएको यो एउटा श्लोकमा मात्रै विद्यार्थीहरूलाई पढाइ हुन्छ स्कुल कलेज युनिभर्सिटीमा। यी झ्यालखानाहरू बन्द गर्दै हुन्छ, त्यसपछि चाहिँदैन यी झ्यालखानाहरू। किन? कसैको प्रश्न उठ्न सक्छ, किन यहाँ कृष्ण भगवानले एक शब्दमा यो संसारको सम्पूर्ण समस्याको समाधान गरिदिइसक्नु भएको छ एक श्लोकमा। धेरै भाषण दिइरहनै पर्दैन, धेरै ठुल्ठुलो ठेली भनिरहनै पर्दैन। एक श्लोक के हो? काम र क्रोध सम्पूर्ण मनुष्यहरूको महाशत्रु हो। ल सिद्धियो। काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्यैनम इह वैरिनम। यो महान बैरी हो जीवात्माको काम र क्रोध। र यदि यी दुई शत्रुहरूलाई जसले नियन्त्रण गर्न सक्छ ऊ सफल बन्दछ, ऊ सुखी बन्दछ। बस यति कुरा। किन भन्दा कामद्वारा नै भौतिक संसारमा अनावश्यक भौतिक इच्छाहरू बढिरहेका छन्, जसमा काम वासना प्रबल हो र यो काम वासनाकै कारणले गर्दाखेरि बलात्कार जस्ता घटनाहरू घटिरहेका छन् र सरकारले लगेर जेलमा कोच्नु परिरहेको छ, मृत्युदण्ड दिइरहनु परिरहेको छ, विशेष गरी भारतमा। अनि क्रोधको कारणले गर्दा मानिसहरूले मानिसहरूलाई मारिरहेका छन्, रक्तपात भइरहेको छ, संसारमा लडाइँ झगडा, मिसाइल बमबारी भइरहेको छ, नरसंहार भइरहेको छ। क्रोध होइन त मुख्य शत्रु? ल हेर्नुहोस् कति सिम्पल एन्सर छ कृष्णको, भगवानको। काम र क्रोध यी महाशत्रुहरू हुन्। जब यी महाशत्रुहरूलाई व्यक्तिले चिन्दछ त्यसपछि ऊबाट कुनै किसिमको दुष्कर्म हुँदै हुँदैन, ऊबाट कुनै किसिमको अपराध हुँदै हुँदैन, अरू उसलाई जेलमा लानै पर्दैन, उसलाई दण्ड दिइरहनै पर्दैन। स्कुल कलेज युनिभर्सिटीमा यति एउटा शिक्षालाई इन्टिग्रेट गरियोस् ल, पुरा भागवत गीता पनि पर्दैन, भगवत गीता इन्टिग्रेट गर्नु पर्दैन, यति एउटा ल। काम एष क्रोध एष रजोगुण समुद्भव महापापमा विद्यनेम बहिरिनम। योभन्दा महान बैरी केही पनि होइन काम र क्रोध हो किन? यो कुरा जान्नको लागि प्राचार्य आचार्य गरिरहनु पर्दैन। क्रोधी व्यक्ति उसले सम्पूर्ण किसिमको समस्या सिर्जना गर्दछ। कामी व्यक्ति त्यो व्यक्ति सम्पूर्ण किसिमको दुःखमय दलदलमा फस्दछ। It's a normal. त्यस कारणले गर्दाखेरि जब समाज धर्मविहीन बन्दछ, जब मनुष्यले आफ्नो धर्म त्याग्दछ, जब उसलाई थाहा हुँदैन मेरो धर्म के हो, त्यसपछि ऊ पशु बन्दछ। र पशुहरूको लागि त धर्म होइन, निश्चित होइन, मनुष्यको लागि धर्म हो। हेर्नुहोस्, पशुहरूको पनि आफ्नो धर्म छ, बाँदरको आफ्नो धर्म छ। उसको धर्म के हो? सम्भोगरत रहनु, प्रकृतिले दिएको धर्म, उसको स्वाभाविक धर्म सम्भोगरत रहनु, एउटा रुखबाट अर्को रुखमा हाम फाल्नु, उफ्रिनु। बाघको धर्म के हो? हिंसा गर्नु, हिंसा गर्नु, त्यो उसको स्वाभाविक धर्म हो। सबै पशुपक्षीको आफ्नो धर्म छ, तर मनुष्य मात्र यस्तो गद्दार छ जसले आफ्नो धर्म गरिरहेको छैन, उसलाई थाहा पनि छैन कि मेरो धर्म के हो भनेर। अब आत्माको धर्मतिर नजाउँ, पहिला मनुष्य धर्ममा आउँ। मनुष्य धर्म, मनुष्य धर्म के हो? 10 लक्षण: धैर्य, क्षमा, दम, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनीहरूमाथि दमन गर्ने शक्ति, चोरी नगर्ने, अनि त्यसपछि आएर पवित्र रहने, शौचम, इन्द्रिय निग्रह, इन्द्रियमाथि दमन गर्ने, बुद्धि वा ज्ञान, विद्या। यो भनेको फेरि भौतिकवादी विद्या भनेको होइन, साइन्स म्याथमेटिक्स भने होइन, यो भनेको सत्य ज्ञान, दिव्य ज्ञान, सत्य, अक्रोध, क्रोधित नहुनु, क्रोध नगर्नु। ल यो लेभलमा आउँ, बल्ल ह्युमन लेभलमा आउँछौँ हामी। अनि यहाँबाट बल्ल अनि त्यसपछि फर्दर यात्रा, त्यसपछि अब आत्माको साक्षात्कार बिस्तारै बिस्तारै हुन्छ। तर यो लेभलमा आउँ पहिला।